बढायौँ। हामीले विभिन्न क्रियाकलापहरू, हाम्रो मागहरू पुरा गर्नलाई हामीले बाटोमा उत्रिँदा पनि हामी सामूहिक रूपमै, साझा रूपमै उत्रिरहेका छौँ। यसमा हामी गर्व गर्छौँ कि हामी जेनजी युवाहरू फुटेर छुटेर भए पनि पछि गएर हामी एकजुट हुन, एक ढिक्का हुन हामी अग्रसर भइरहेका छौँ। जसरी हामीले हातमालो गरेर हाम्रो आन्दोलनलाई सफल पार्न हामीले प्रयास गरिरहेका छौँ, यसमा हामी खुसी महसुस गर्छौँ। जसरी आज निक्लोस भुसालजी यहाँ आउनु भएर हाम्रो 26 गतेको जुन खबरदारी र्याली छ त्यसमा उहाँले सहभागिता जनाएर समर्थन देखाउन खोज्नु भइरहेको छ, त्यसमा हामी गर्वान्वित गर्न खोज्छौँ। किनकि हाम्रो पहिला देश, हाम्रो Gen Z Nepal, common Gen Z Nepal, विभिन्न समूहहरू एकजुट भएर हामी समूहहरू चुटपुट गरेर केही पनि हुनेवाला छैन। हामी विभिन्न नामहरू राखेर केही पनि हुनेवाला छैन। बेसिस धेरै छ, तर हाम्रो माग भनेको एउटा मात्रै हो, त्यो भनेको भ्रष्टाचार अन्त्य गर्ने। हाम्रो माग के मात्र हो भने अहिले सुशासन कायम गर्ने। त्यसको लागि हामीले कसले लिडरसिप चयन गर्ने, को चाहिँ जेनजीको लिडर हुन्छ भनेर त्यसमा हामी अल्मलिनु भन्दा पनि अहिले हाम्रो आन्दोलनले जुन चाहेको थियो बदलाव ल्याउन, त्यसमा चाहिँ हामी कसरी अग्रसर हुन सक्छौँ त्यसमा चाहिँ हामी फोकस गऱ्यौँ भने ठिक हुन्छ। अहिलेको सरकारले जुन प्रकारको क्रियाकलाप गरिरहेको छ त्यो चाहिँ हामीलाई कतै पनि हामीले मन परिरहेको छैन। अहिले हामी हेर्न सक्छौँ ऊर्जा मन्त्री।